हेलो फ्रेन्ड्स, र हेर्नुहोस् न, अस्ति दिवालीको टाइममा चाहिँ एउटा भएन सयपत्री, अहिले पो हेर्नुहोस् न कस्तो दामी भइरहेको छ सयपत्री फुल होइन, कस्तो दामी भइरहेको छ हेर्नुहोस् त। अनि हामीले चाहिँ योपालि चाहिँ लालुपाते फुल चाहिँ एकदमै भुइँमै सार्यो होइन, अनि त्यही भएर चाहिँ भुइँमै रोपेको छ हामीले चाहिँ यसरी होइन। अन्त अलिअलि प्लान्ट्सहरू छ। अन्त यो त अब एभरग्रिन हो यो फुल त, तपाईँलाई थाहा छ कि थाहा छैन यसलाई के भन्छ होइन। यो फुल चाहिँ एकदमै एभरग्रिन हुन्छ। अनि अब मैले तपाईँलाई एउटा सानो एउटा छोटो मिनी भ्लग देखाइरहेको छु है। अनि यहाँ चाहिँ मैले आज मजाले चुल्हा लिपेर मजाले सिनिक्कै बनाएँ होइन। मलाई चुल्हा लिप्नु पुरा मनपर्छ नि त, अन्त त्यही भएर। अनि यहाँ चाहिँ मैले सिजन फुलहरू पनि रोपेको छु होइन, अप्रिलमा फुल्छ। अनि यहाँ हेर्नुहोस् न पम्किनहरू पनि छ। अनि यहाँ चाहिँ मैले मिन्ट रोपेको, मिन्ट चाहिँ यस्तो दामी भइरहेको छ होइन, यसको फ्लेभर फेरि यस्तो दामी छ हो फ्रेन्ड्स। अनि हेर्नुहोस् न मेरो पोल्ट्री फार्म होइन, यो चाहिँ मेरो एउटा सानोबडे मिनी भनौँ न, मिनी पोल्ट्री फार्म हो। यहाँनिर चाहिँ मैले घरको लोकल देशी कुखुराहरू पाल्दैछु। अब मलाई पुरा मनपर्छ नि त देशी कुखुराहरू पाल्नु, अनि मेरो हस्बेन्डले पनि खाँदैन नि त अरू मासुहरू, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ देशी कुखुरा पालेको। अन्त त्यही भएर हेर्नुहोस् न कस्तो क्युट क्युट छ हो। अन्त मैले चाहिँ यो तल यो के अरे बेनेकबोनबाट ल्याएको किनेर। अनि यो चाहिँ सबै देशी हो। मलाई चाहिँ फेरि यो उयोहरू पाल्नु कोइलर, अन्त यो के भन्छ फर्मको कुखुराहरू पाल्नु चाहिँ ट्याक्कै मन परेन, किनभने चारो मात्रै खाएको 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 गर्छ। अब यो पहाडी कुखुराहरूले त घाँसहरू खान्छ होइन, अब कस्तो मजा मजाले यिनीहरूलाई चारोहरू पनि त्यस्तो लाग्दैन, तर अब्बुई त्यो कुखुराहरूलाई चाहिँ पुरा लाग्छ नि त चारोहरू। अन्त यी मम्मीले चाहिँ यसरी काटेर पनि हालिदिनु भएको छ हेर्नुहोस् न। अनि मैले चाहिँ यस्तो गरेर देखाउँदैछु, त्यो चाहिँ मेरो फेभरेट हो भनेर भनेको होइन कुखुराहरू। अन्त यसरी मजाले घाँसहरू खान्छ होइन, जे दिए त्यही खान्छ नि त पहाडीले चाहिँ, त्यही भएर चाहिँ यी मेरो सानो एउटा पोल्ट्री फार्म होइन। हुन्छ फ्रेन्ड्स, बाई।